साउन 15 गते दाङको देउखुरीमा ट्रकको ठक्करबाट एकजना फलफुल व्यापारीको मृत्यु भएको छ। दर्शकवृन्द नमस्कार। मंगलबार बिहान 7:45 को समयमा पश्चिमबाट पूर्वतर्फ गइरहेको सुप पर 001 ख 2779 नम्बरको ट्रकले लमही भालुबाङ सडक खण्डको भालुबाङ पुलचोकको 3 कुने चोकमा बाटो क्रस गरिरहेका राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुबाङ पुलचोकमा फलफुल पसल गर्दै आएका अन्दाजी 50 वर्षीय लोकप्रसाद भट्टराईलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी निरीक्षक अमरबहादुर माझीले जानकारी दिएका छन्। मृतकका आफन्तले दोषीलाई कारबाही र मृतक परिवारलाई उचित क्षतिपूर्तिको माग राखी अहिले पूर्व पश्चिम राजमार्ग बन्द रहेको छ। यतिखेर भालुबाङको अवस्था तनावग्रस्त रहेको छ। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। पछिल्लो समयमा नेपालका विभिन्न ठाउँ विभिन्न सहरहरूमा यी यस्ता घटनाहरू दिनानुदिन घटिरहेका छन्। हुन त जानी जानी यी यस्ता घटनाहरू कसैले घटाउन चाहँदैनन् र कतिपय घटनाहरू अन्जानमै घट्छन् भने कतिपय घटनाहरू जानी जानी पनि घटेको हुनसक्छ। त्यसैले रोड क्रसहरू गर्दै हुनुहुन्छ र रातिको समयमा बाटोको छेउबाट हिँड्दै हुनुहुन्छ भने कृपया अलिकति सचेत रहेर हिँड्नुहोला। मान्छेको जीवन हो, कुन बेला कहाँ गएर के हुने हो कसैले थाहा हुँदैन। त्यसैले तपाईँहरूले आफ्नो एकदम ध्यान दिनुहोला। भनिन्छ कुनै पनि घटनालाई बाजा बजाएर आउँदैन। कुन समयमा कहाँ गएर कुन मोडमा ठोकिने हो कसैलाई थाहा हुँदैन। सम्पूर्ण सवारी चालकहरूले अलिकति ध्यान दिएर सवारी हाँक्नुहोला र कुन ठाउँमा सवारी हाँक्नुपर्छ र कुन ठाउँमा सवारी बिस्तारै चलाउनुपर्छ भन्ने कुरा तपाईँहरूलाई केही कुराहरू अनुभवले पनि धेरै कुराहरू सिकाएको हुन्छ। प्लिज तपाईँहरू पनि सवारी हाँक्दाखेरि अलिकति ध्यानपूर्वक दिएर सवारी हाँक्नुहोला। दायाँ बायाँ अगाडि मान्छेहरू छन् छैनन् हेरेर यदि बाटो क्लियर छ भने हाँक्नुहोस्, छैन बिस्तारै स्लो गर्नुहोस्। र त्यो पनि बजार क्षेत्र र बजार एरियाहरूमा चाहिँ अलिकति बिस्तारै गाडी चलाउनुहोला। र तपाईँ छिटो चलाए पनि र बिस्तारै चलाए पनि पुग्न पर्ने गन्तव्यमा तपाईँ पुग्नु नै हुनेछ। त्यसैले भनिन्छ समय एकदम महत्त्वपूर्ण हुन्छ, समयको ख्याल गर्नुहोला। जति पनि सवारी चालक हुनुहुन्छ सबैले ध्यानपूर्वक सवारी चलाउनुहोला, आफ्नो पनि ख्याल गर्नुहोला र अरूको पनि ख्याल गर्नुहोला र आफू पनि बुझ्नुहोला र अरूलाई पनि बचाउने कोसिस गर्नुहोला भन्न चाहन्छौँ। र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र मृतक परिवारमा भगवान्ले धैर्य धारणा गर्ने शक्ति प्रदान गरून्। र आजको यस घटनालाई राम्रोसँग छानबिन गरियोस् र यदि दोषी छन् भने दोषीलाई कडाभन्दा कडा कारवाही होस् र मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गरियोस्। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो सल्लाह सुझाव कमेन्टमा राख्नुहोला। र तपाईँहरूले केही सल्लाह सुझाव दिनु छ सवारी चालकज्यू र त्यस बाटो क्रस गर्ने व्यक्तिहरूलाई भने आफ्नो सल्लाह सुझाव कमेन्टमा राखेर कमेन्टबाट पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। र तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनुहोला। यदि तपाईँहरू S3 entertainment पेजमा नयाँ आउनुभएको छ भने कृपया सबैजनाले पेजलाई फलो गरी हामीसँग जोडिनुहोला।